गृहमा तपाईँ राष्ट्रिय अधिवेशनमा सहभागी भइरहँदाखेरि होइन, यहाँ त आम नगरपालिकाको सबै भेला हुनु भएको छ होइन, त्यस्तो समस्या, चुनौती होइन, आवश्यकताहरू, मुद्दा मामिलाहरू के देख्नु भएको छ
हजुर। अँ, उम्। होइन, यो कस्तो छ भने अब पुनर्वास नगरपालिका मात्रै होइन, अरू ठाउँमा पनि छन्।
आम नगरपालिकालाई हेर्दा मात्र?
अब चुनौतीहरू छन्। अब त्यो चुनौतीभित्रमा अवसर पनि लुकेको हुन्छ। अवसरको खोजी गर्दै चुनौतीसँग सामना गर्दै जानुपर्ने हुन्छ। चुनौती त धेरै छन् नगरपालिकामा, मुद्दा मामलामा, विकासका कुराहरूमा होइन, सबै कुरामा चुनौती नै चुनौती छ।
चुनौतीहरू समाधान, समस्याको हजुर, अनि यसलाई त समस्याको समाधान गर्नको लागि त केही पहलहरू गर्नु भएको छ होला। यो त फेरि तपाईँहरूले समस्याको समाधान गर्नु भएन भने त आम नागरिकले फेरि प्रश्न तपाईँमाथि गर्न सक्छ।
त्यो गरेका छौँ। किनभने अब प्रश्न त स्वाभाविक हो नि, नागरिकले प्रश्न गर्ने त हामीसँगै हो, स्थानीय तहमा हामीसँगै गर्छन्। अब यसलाई समाधान गर्नेलाई पनि हामीलाई प्रयासरत छौँ। अब समस्या कस्तो हुँदो रहेछ भने स्थानीय तहमा स्रोत साधन सीमित हुने, उसको के अरे यो नागरिकहरूको आकाङ्क्षा चाहिँ असीमित, असीमित आकाङ्क्षाको बिचमा सीमित स्रोत साधनले समस्या समाधान गर्नुपर्ने परिस्थितिहरू आउँदो रहेछन्। अब त्योसम्म पनि हामी मिलाएरै लाने प्रयासमा छौँ। मुद्दा मामलाहरू पनि आउँछन्, धेरै कुराहरू आउँछन्। अब न्यायिक समितिले
यस्ता कुराहरू त आम जनताले त बुझ्दैन नि त, फेरि जनताले बुझ्दैन नि त फेरि।
अनि बुझ्छन्, त्यहाँका जनताले बुझेका छन्, साथ दिइरहेका छन्। अहिले अब नबुझ्ने होइन,
जस्तो यो मुद्दाहरू कसरी उठाउनु भएको छ, माथि उठाउँदा चाहिँ कसरी उठाउनु भएको छ? फेरि 5 वर्षको कार्यकाल त तपाईँहरूलाई फेरि चुनौती पर्न सक्छ नि त।
सक्छ चुनौती। अब यो मुद्दाहरू आफ्ना आफ्ना किसिमका हुन्छन्। स्वास्थ्यको एक किसिमको हुन्छ, शिक्षाको एक किसिमको हुन्छ। हामी सीमासँग जोडिएका मान्छेहरू छौँ, खुल्ला सीमासँग, सीमाका अलग अलग किसिमका हुन्छन्। हामी त्यहाँ किसानै किसान भएको ठाउँ हो, सिँचाइको व्यवस्था छैन, सिँचाइको अलग्गै किसिमको मुद्दा हुन्छ।
विगतका एजेन्डाहरू पनि यस्तै छन् क्या।
अब त्यहाँ सुकुम्बासीहरू धेरै छन्, सुकुम्बासी अव्यवस्थितलाई व्यवस्थित गर्नुपर्ने कुराहरू आउँछन्। यी विभिन्न आफ्ना आफ्ना सेक्टरका मुद्दाहरू हुन्छन्। ती सेक्टरका मुद्दाहरूलाई आफ्ना ठाउँमा सम्बन्धित निकाय र सरोकारवालासँग हामीले राखिरहेका छौँ। त्यसलाई समस्या समाधान गर्नेमा प्रयासमा छौँ।